जानु परेको छ र जेलमा गइसकेपछि समस्या समाधान गर्नको लागि दूतावासले धेरै आफ्ना साधन स्रोतहरू खर्च गर्नु परेको छ। एउटा मात्रै यहाँको कानुनलाई तपाईँहरूले मानिदिनु मात्रै भयो भने, तपाईँहरू भनेर मैले किन भनिरहेको छु भने तपाईँहरू मार्फत तपाईँहरूसँग जोडिनुभएका हजारौँ नेपाली दाजुभाइहरू हुनुहुन्छ। तपाईँहरू सबै फेसबुक प्रयोग गर्नुहुन्छ। हामीले भनेका कुराहरू कम्तीमा थोरै भए पनि संक्षिप्त बनाएर आज हामी नेपाल एम्बेसीले दमाममा राखेको एउटा क्याम्पमा गएका थियौँ। त्यो क्याम्पमा मूलत के कुराहरू उठेका थिए भनेर थोरै भए पनि तपाईँहरूको फेसबुकमा पोस्ट गरिदिनु भयो, केही तपाईँका साथीभाइ यहाँ भएकाहरूलाई ट्याग गरिदिनु भयो भने यो हजारौँको सङ्ख्यामा पुग्छ। हाम्रो उद्देश्य यहाँ तपाईँहरू भेला हुनुभएको एक डेढ सय दुई सयजनालाई मात्रै भन्ने होइन, तपाईँहरू सन्देशवाहक हो, तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भनेर हामीले यसरी अनुरोध गरिरहेका छौँ। अघि सरले हरेक विषयको विस्तृतमा गएर भनिसक्नु भएको छ। उहाँले भन्नुभएका कुराहरूलाई मनन गर्नुहोस्। वित्तीय साक्षरताका कुराहरू उहाँले गर्नुभयो। कानुनी माध्यमबाट, ब्याङ्किङ च्यानलबाट, जुनसुकै ब्याङ्किङ च्यानल होस्, जुनसुकै कानुनी च्यानल होस्, त्यसबाट आफूले दुःख गरेर कमाएको रकमहरू पठाउनुहोस्। र हामीले जहाँ पनि फोरमहरूमा भन्ने गरेका छौँ, कम्तीमा पठाएको पैसाको बचत गर्ने बानी पनि गर्नुहोस्। धेरै परिवारहरू हामीले देखेका छौँ नेपालमा, यताबाट श्रीमानले पठाएको छ, उता परिवारका सदस्यहरूले सबै खर्च गरेर सकिएका धेरै परिवारहरू हामीले देखेका छौँ। तपाईँहरूको यो जागिरको उद्देश्य यहाँ बच्चा सक्नुको लागि होइन, यो भनेको भविष्यको लागि लगानी पनि हो सँगसँगै। तसर्थ आफूले मिहिनेत गरेर कमाएको पैसा बचत गर्नको लागि आफू पनि सिक्नुहोस्, महँगा खानेकुराहरू नखानुहोस्, जुसको सट्टा पानी खानुहोस्। चुरोटहरू कति महँगो छ नेपालको तुलनामा, चुरोटहरू तपाईँहरूले ख्याल गर्नुभयो होला। चुरोटहरूको सेवन गरेर महँगो पैसा, यो मिहिनेत गरेर कमाएको पैसाहरू नउडाउनुहोस्, बचत गर्नुहोस्। त्यसले तपाईँ नेपाल गइसकेपछि अथवा नेपालमा भएको घर परिवारको लागि ठुलो मद्दत गर्छ। र आफू सबैले अघि सरले भन्नुभयो, हामीले यहाँ क्रियाशील केही ब्याङ्कहरूलाई नेपाल एम्बेसीको ठाउँ उपलब्ध गराउनेतर्फ छलफल गर्दैछौँ। त्यस्ता क्याम्पहरूमा पनि उहाँहरूलाई अब सँगै लिएर हिँड्ने हामीले योजना बनाउँदैछौँ। कम्तीमा आफ्नो ब्याङ्क खाता जो जसको छैन, ब्याङ्क खाता खोल्नुहोस् र त्यो ब्याङ्क खातामा आफ्नो मासिक आम्दानीको केही हिस्सा थोरै भए पनि पठाउनुहोस्, ताकि नेपाल गएको भोलि पर्सिपल्ट लिपपर्सिपल्टबाट श्रीमतीसँग बुवा आमासँग पैसा माग्नुपर्ने, चुरोट खाने पैसा, सुर्ती खाने पैसा माग्ने अवस्था नहोस्। यतातिर यहाँहरूले कृपया ध्यान दिनुहोला। र सामाजिक सञ्जालको प्रयोगलाई उहाँले दोहोऱ्याइ दोहोऱ्याइ भन्नुभएको छ। मदिरा सेवनको कुरालाई उहाँले जोड दिएर भन्नुभएको छ। हामी ती कारणबाट सिर्जना भएका समस्याहरू, चाहे तपाईँहरू मात्रै होइन, तपाईँको परिवार मात्रै होइन, सरकारी निकायको रूपमा रहेको दूतावास पनि त्यसबाट समस्यामा परेको छ। तसर्थ मनलाई थाम्नुहोस्। अघि उहाँ सरले भन्नुभएको छ, मनलाई थाम्नुहोस्। क्षणिक आवेग, क्षणिक मस्तीको लागि सोसल मिडिया प्रयोग नगर्नुहोस्। सोसल मिडियामा आफूले लेख्ने चिजहरू तपाईँले याद गर्नुभएको छैन होला, साउदी सरकारले हरेक कुरा हामीले फेसबुकमा पोस्ट गरेका, तपाईँ हामीले पोस्ट गरेका हरेक कुराहरूलाई अटोमेटिक अरबी ट्रान्सलेसन गर्ने गरी तिनीहरूको सर्भर सिस्टम व्यवस्था गरेको छ। तसर्थ मैले लेखेको नेपालीमा लेखेको छु, कसैलाई थाहा हुँदैन भनेर जताभावी पोस्ट गर्ने, कसैको परम्परा धर्म संस्कृतिको विरुद्ध बोल्ने, कोही व्यक्तिको विरुद्ध बोल्ने, त्यो खालको कामहरू नगर्नु होला। तपाईँहरूलाई मोनिटर गरिरहेको हुन्छ नजिकबाट, नेपालमा पनि मोनिटर गर्छ, साइबर अपराध भन्छ यसलाई। नेपालमा पनि अधिकारीहरूले मोनिटर गरेका हुन्छन्। नेपालको भन्दा यहाँ अत्यन्त आधुनिक र सबल खालको प्रविधि छ र तपाईँ हामी सबैका फेसबुकका कमेन्टहरू अटोमेटिक भाषाको अनुवाद अरबी भाषामा गरेर हेर्ने गर्छन्। त्यही हेरेर केही नेपालीहरू अहिले जेलमा सफर गरिरहेका छन्। तसर्थ सामाजिक मिडियाको प्रयोग खास गरिकन विपरीत लिङ्गी विभिन्न देशबाट आएर काम गर्नेहरू छन्, आफ्नै देशबाट आएका काम गर्नेहरू पनि छन्। विपरीत लिङ्गीको बारेमा कमेन्ट गर्दा, परम्पराको बारेमा कमेन्ट गर्दा, यहाँको कानुनहरूको बारेमा कमेन्ट गर्दा फेसबुकमा संयमता अप्नाएर मात्रै गर्नुहोला। यी सबै चिज तपाईँहरूको कामसँग असम्बन्धित चिजहरू हुन्।
यहाँको कानुन फेसबुकमा तपाईँ हामीले कमेन्ट गर्नुपर्ने खालको छैन। यहाँ काम गर्ने विपरीत लिङ्गीहरूको बारेमा तपाईँ हामी फेसबुकमा पनि बोलिरहनु पर्ने छैन र यहाँको परम्परालाई हामीले रेस्पेक्ट गर्ने हो, फेसबुकमा कमेन्ट अथवा कम्प्लेन गर्ने होइन। फिलिपिनो महिलालाई तिमी राम्री छौ भनेर टेक्स्ट म्यासेज लेखेको आधारमा आज 3-4 जना नेपालीहरू जेलमा हुनुहुन्छ। सामान्य छ, कसैको सुन्दरताको प्रशंसा गर्नुभयो, एकछिनको आवेगले गर्नुभयो होला, तर तपाईँहरूलाई थाहा थियो यो कुरा गर्नुहुन्न भन्ने, गर्नुभयो र अहिले जेलमा सजाय भोगिरहनु भएको। तर संयम त नगुमाउनुहोस्, आफ्नो दैनिकी गर्नुहोस्, कामहरू गर्नुहोस्, घर परिवारसँग सम्पर्कमा रहनुहोस्। केटाकेटीहरूको होमवर्क 8 घन्टा 10 घन्टा काममा आइसकेपछि केटाकेटीको होमवर्क कति गर्यो बाबु, के छ, बच्चाहरू छन् भने त्यो गर्नुहोस्। अलिकति सस्तो वाइफाई सोसल मिडियाको आफ्नै घरायसी उपयोगको लागि प्रयोग गर्नुहोस्। उत्ताउलोपना नदेखाउनुहोस्। तपाईँहरूलाई भने होइन, तपाईँहरू हामी सबै एउटा पार्ट हो, तपाईँहरू मार्फत यो सन्देश जाओस् भनेर हामीले अनुरोध गरिरहेको। मदिरा सेवन गरेर अथवा बिना लाइसेन्स अथवा बिना इन्सुरेन्सको सवारी साधनहरू चलाउँदा भोग्नुपर्ने समस्या अत्यन्त जटिल र तपाईँ हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ र त्यसरी समस्या परेका नेपालीहरूलाई दूतावासले सकेसम्म, यहीँ तपाईँहरूको बिचमा हुनुहुन्छ एकजना, मसँग परिचित हुनुहुन्छ, तपाईँहरू धेरैजनासँग परिचित हुनुहुन्न, आज यही हलमा हुनुहुन्छ। उहाँको समस्या समाधान गर्नको लागि हामीले धेरै अगाडिदेखिबाट प्रयासहरू गरिरहेछौँ, तर हामी सफल भएको छैनौँ। किन सफल भएको छैनौँ? यहाँको कानुन, जब व्यक्तिले गरेको गल्तीमा यहाँको कानुन लागू हुन्छ, नेपाली दूतावासले केही गर्न सक्दैन। हामीले त्यसलाई घटाउने प्रयासहरू गर्ने हो, तर कम्प्लिट एकछिनलाई भनौँ नगद अदालतले फैसला गरौँ, तैँले अर्को गाडी बिगारिदिएका थिइस्, तैँले 50,000 60,000 80,000 रुपियाँ तिर्नुपर्छ, तिर भनेर फैसला गर्यो। न त्यो व्यक्तिले तिर्न सक्छ, न दूतावासले तिर्न सक्छ, न उसको रोजगारदाता कम्पनीले तिर्न सक्छ। लाइसेन्स नभएको गाडी, बिमा नभएको गाडी र आफू स्वयं अभ्यस्त नभएको र नेग्लिजेन्सको हिसाबले चलाउँदाखेरिका समस्याहरू भोगिरहनु भएको छ। हामी जुत्दा जुत्दा पनि सकिरहेको छैनौँ र जसको समस्या समाधान गर्न दूतावास कोसिस गरिरहेछ त्यही व्यक्ति स्वयं अत्यन्त असहयोगी हुन्छ। त्यो व्यक्ति नै असहयोगी हुन्छ। मानव उसप्रति राज्यको मात्रै दायित्व छ, उसको कुनै भूमिका छैन। त्यो ढङ्गबाट जसको समस्या समाधान गर्न हामी लागिरहेछौँ ऊ त्यति नै जिम्मेवार हुनुपर्छ। त्यो भएको हामीले पाएका छैनौँ। एकहोरो दूतावासलाई राज्यलाई गाली गर्ने त्यो खालको देखिएको छ र पोस्ट गर्ने त्यो कुराहरू। वास्तवमा यस्ता चिजहरूले दूतावासको काम गर्ने गरिरहेका, मिहिनेत गरेर काम गरिरहेका दूतावासका कर्मचारीहरूलाई त्यसले डिसएपोइन्ट गर्छ, निराश बनाउँछ र निकास पनि दिँदैन। अहिले पछिल्लो समयमा आफूलाई अनुशासनमा राख्ने भन्दा पनि आफ्नो समस्यालाई उरल झिरल पारेर सोसल मिडियामा जाने, नेपालका एका दुई निकै प्रसिद्ध भएका टेलिभिजन च्यानलहरू छन्, त्यता गएर समस्या समाधान गर्न खोज्ने खालको एउटा ट्रेन्ड, आफ्ना सबै गल्तीहरू लुकाएर कम्पनी अथवा दूतावासलाई सबै आफ्ना ब्लेमहरू सारेर, कमजोरीहरू सारेर गाली गर्ने चलन बढेको छ। हामीले त आफ्ना कुराहरू आफ्ना ठाउँमा प्रश्न राख्छौँ, ती टिभी च्यानलहरूलाई पनि हामी भन्छौँ, राज्यलाई पनि भन्छौँ, केही छैन, तर त्यसले निकास दिँदैन, कसैलाई कसैलाई निकास दिँदैन। हिजो मात्रै एउटा नेपालको ग्यालेक्सी टिभी भन्नेमा एउटा साउदी अरबको रियादमा 50 जना मान्छे अलपत्र बाँड्ने भिडियो बनाइरहेको छ भनेर आएको रहेछ, भर्खर मलाई कसैले पठाउनु भयो। ती भाइहरूको समस्या समाधान गर्नलाई दूतावासले गएको 3-4 हप्तादेखिबाट कोसिस गरिरहेछ। खास गल्ती उनीहरूकै छ। उनीहरू साउदी अरबमा काम गर्न आएपछि आफूले भनेअनुसारको काम पाइएन भनेर अकोमोडेसन छोडेर सडकमा हिँड्नु भएको छ, दूतावासमा आउनु भएको छ। दूतावासले सम्झाइ बुझाइ गरेर फेरि कम्पनीमा पठाउँछ, 2-4 दिनपछि फेरि उस्तै हुन्छ। यो अर्को मुलुक हो, यहाँको कानुनले गाइड गर्छ। त्योतिर हामीले चेत्दैनौँ, चेत्ने कहिले हो, बुझ्ने कहिले हो थाहा छैन।
तसर्थ तपाईँहरूले आफ्नो सोसल मिडिया मार्फत आफ्नो फेसबुक, टिकटकको कुरा आउँदाखेरि अघि सरले पनि भन्नुभयो पासपोर्टको एकजना रियादतिरै व्यापार व्यवसाय गरेर बस्नुहुन्छ, पसल ससल चलाउनुहुन्छ क्यारे, उहाँले एकचोटि टिकटक बनाउनु भयो, 8-10 हजार सायद साउदी अरबकै साथीभाइहरूले होला त्यो टिकटकलाई लाइक पनि गर्नुभयो, सेयर पनि गर्नुभयो। उहाँले गर्वका साथ पासपोर्ट बनाउन मेरो ठाउँमा आउनुहोस् भनेर भन्नुभएको छ। अब दूतावास गइरहनु पर्दैन, पासपोर्ट बनाउन मेरोमा आउनुहोस्। यस्ता व्यक्तिले टिकटक अथवा सामाजिक मिडियामा हालेका अल्प ज्ञानका सूचनाहरूको पछाडि नजानुहोस्। तपाईँहरू दूतावासको साथी बन्नुहोस्, दूतावासको फेसबुक पेजलाई लाइक गर्नुहोस्। त्यो अफिसियल फेसबुक पेज हो दूतावासको। हामीले फेसबुक कम्पनीसित दर्ता गराएर वा सर आएपछि अहिले त हाम्रो फेसबुक पेज, दूतावासको Facebook page official Facebook page बनेको छ। त्यो फेसबुक पेजमा समय समयमा हामीले महत्त्वपूर्ण सूचनाहरू हालिरहेका हुन्छौँ। हामीले वेबसाइटतिर जानुहोस् एम्बेसीको भन्दैनौँ, एम्बेसीको वेबसाइट त्यति बानी परेको छैन, वेबसाइटमा नि हामी त्यत्तिकै सूचनाहरू हाल्छौँ। कुनै व्यक्तिले बनाएको टिकटकको पछाडि अथवा व्यक्तिले पोस्ट गरेको सूचनाको पछाडि दौडिनुभन्दा पहिला दूतावासको फेसबुक पेजमा जानुहोस्, त्यहाँ विषयवस्तुहरू पढ्नुहोस्, आफूलाई चाहिएको विषयवस्तुहरू। त्यसबाट प्रश्न हुनु भएन भनेदेखि म प्रश्न भइनँ भनेर दूतावासमा फोन गर्नुहोस् अथवा लेख्नुहोस्। फेसबुकमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामीले गरेका कमेन्टहरूको समग्रमा जवाब दिन्छौँ। व्यक्ति व्यक्तिले दिएका कमेन्टहरूलाई सङ्कलन गरेर कसको के छ बढी चासो केमा छ त्यसलाई आधार मानेर हामीले अर्को सूचना निकाल्छौँ ताकि सबैलाई त्यो सूचनाले काम गरोस्। एउटा व्यक्तिले फेसबुकमा पोस्ट गरेको कमेन्टको रिप्लाई दिन हामीले कतिपय अवस्थामा भ्याउँदैनौँ, कोसिस गर्छौँ, तर थोरै मात्रै हामीले त्यो सकेका छौँ। हामी सक्दैनौँ हाम्रो इमेजिनेसनले। तर समस्याहरू तपाईँहरू जस्तै साथीभाइहरूले फेसबुकमा पोस्ट गर्नुभएको समस्याहरूलाई हालेर हामीले छुट्टै सार्वजनिक नोटिसहरू निकाल्ने गरेका छौँ। जस्तो अहिले फेसबुकमा हामी पासपोर्टको सूचना, पासपोर्ट आयो है दम्माममा लिन आउनुहोस् भनेर सूचना हाल्यौँ भने दम्माममा अर्को पासपोर्टको क्याम्प कहिले बस्छ भनेर सोध्नु भएको छ। हामीले कुनै बेला भनिसकेका छौँ कि दम्माममा अथवा रियाद बाहिर, अहिलेको प्राविधिक कारणले रियाद बाहिर कुनै पनि पासपोर्टको क्याम्प बस्दैन। राहदानी वितरण हामीले यो क्षेत्रमा मात्रै, अन्त अरू केही पनि हामीले सर्भिस दिन सकेका छैनौँ, विविध हिसाबले सम्बोधन त गरेका छौँ। राहदानी वितरण हामीले पूर्व क्षेत्रको गरेका छौँ। यसबाट पनि अघि सरले भन्नुभयो कम्तीमा 50% खर्च जोगिन्छ। राहदानी आवेदन गर्न त एम्बेसीमा जानै पर्यो, राहदानी लिनको लागि जानु परेन। दूतावासले आफ्नो सीमित कर्मचारीहरू परिचालन गरेर कहिले ठुलो स्केलमा, कहिले हरेक शुक्रबार सिनो गार्डनिङबाट, कहिले जुबेलतिर साथीभाइहरू जानुभएको छ भनेदेखि अलिकति समय बच्यो भने ल है हामी फेसबुकमा सूचना हालिदिइहाल्छौँ, जति सक्नुहुन्छ त्यता बाँडेर आउनुहोस् भनेर हामीले छोटो नोटिसमा पनि पासपोर्टहरू बाँड्ने गरेका हुन्छौँ। तसर्थ तपाईँहरूले दूतावासले दिने सेवाहरूको बारेमा जानकारी लिनको लागि दूतावासको आधिकारिक पेज र यहाँ हुनुभएका गैरआवासीय नेपाली सङ्घ लगायत तपाईँहरूले चिन्नुभएका समाजका व्यक्तित्वहरू हुनुहुन्छ भनेदेखि उहाँहरूको सहायता लिनुहोस्। यी अनाधिकृत रूपमा बनाइएका टिकटकहरू, गलत सन्देश दिने खालका टिकटकहरू, सदस्य सङ्ख्या बढाउन गरिएका टिकटकहरूको पछाडि नलाग्नुहोस्। दूतावासको फेसबुकको साथी बनिदिनुहोस्, हामीलाई मद्दत गर्छ र तपाईँ हामी धेरै कनेक्टेड हुन्छौँ। म आजको यो क्याम्प कम्पनीमा समस्या भएका, अकामा नबनाएका, अकामा रिन्यू नभएका, तलब नपाएका अथवा अन्य समस्याहरू के के छन् हामी अब सुरु गर्छौँ। ती समस्याहरू सङ्कलन गर्ने, त्यो समस्यासँग सम्बन्धित कम्पनीसँग सम्पर्क गर्ने, तपाईँहरूलाई पठाउने म्यानपावर कम्पनीहरूसँग सम्पर्क गर्ने र समस्या समाधान गर्न हामीले पहल गर्ने। हामी आशावादी हुन्छौँ, हरेक समस्याको पछाडि समाधान छ भनेर हामी आशावादी हुन्छौँ। समस्या समाधान भएका पनि छन्। कतिपय समस्याहरू समाधान हुन तपाईँहरूलाई भनौँ 26 महिनासम्म एउटै मान्छेलाई हामीले 40 भन्दा बढी पटक गाडीमा बोकेर हिँडेका छौँ एम्बेसीको गाडीमा रियादमा। यहाँ खप्जीमा एकजना नेपाली हुनुहुन्छ, उहाँलाई हामीले 20-25 पटक आफ्नै सवारी साधनमा बोकेर सरकारी अधिकारीहरूकोमा लगेका छौँ। समस्या समाधान भएको छैन, तर सबै समस्याहरू समाधान हुन्छन् भन्ने आशाको साथ हामीले कामहरू गरिरहेका हुन्छौँ। यो क्याम्प पनि त्यही आशाबाट प्रेरित भएर हामीले।
गर्दैछौँ। दूतावासले जादुको छडीले समस्या समाधान गर्छ भन्ने तपाईँहरूले नसोच्नु होला। तपाईँहरू यहाँ बस तपाईँहरूले बुझ्नुहुन्छ। एकछिन रोक्नुहोस् त, एकछिनपछि है। तसर्थ आज समस्याहरू जो जति आउनुभएको छ अथवा साथीभाइहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई साथ दिएर आउनु भएको छ, ग्रुपको प्रतिनिधित्व, समस्याहरूको प्रतिनिधित्व गरेर पनि कम्पनीबाट एकजना आउनु भएको छ, आफ्ना समस्याहरू टुङ्गाइदिनुहोस्। हाम्रो एकजना कर्मचारी पूर्व क्षेत्रमा हुनुहुन्छ सधैँ, उहाँलाई कामको यति धेरै प्रेसर छ कि उहाँले चाहेर पनि सबै कामहरू गर्न सक्नुहुन्न र सबैभन्दा बढी एम्बेसीमा फोन जाने उहाँले पनि गर्न नभ्याउनु भएको यो एक्जिटसँग सम्बन्धित ग्रुप लागेकाहरूको एक्जिट अथवा जम्मा नबनेका अथवा रिन्यू नभएकाहरूको एक्जिटको लागि धेरै समय भइपरेको भएर आगामी हप्ता हाम्रो रियादको स्टाफ, अब रियादको स्टाफलाई यहाँ राख्ने बित्तिकै हामी रियादको प्रेसरमा पर्छौँ। हामीले एकदम लिमिटेड कर्मचारीबाट, एकदम सीमित सङ्ख्याको कर्मचारीबाट काम गरिरहेका छौँ। त्यति हुँदाहुँदै पनि पूर्व क्षेत्रमा अलिकति हामीलाई आउने फोनहरूको सङ्ख्या धेरै बढेको भएर हामीले यो कार्यक्रम गरेका छौँ। कोभिडभन्दा अगाडि पनि हामीले यस्तै गरी विभिन्न समयमा कार्यक्रमहरू गरेका थियौँ। त्यति बेला 1000 जनाले आफ्नो समस्याहरू राखेर क्रमशः हामीले सबैको एक्जिट लगाएर पठाएका थियौँ। अहिले पनि त्यो समस्या समाधान हुन्छ, एक्जिट नलागेकाहरूको लाग्छ भन्नेमा छौँ, तर केस छ कि छैन, तपाईँले गल्ती गर्नुभएको छ कि छैन, लुट्नु भएको छ कि छैन, लुकाउनु भएको छ कि छैन, यी सबै कुराहरू हामीले सिस्टममा हेर्छौँ। हाम्रो दूतावासको सबैभन्दा सिनियर गभर्नमेन्ट एभिएसन अफिसर हुनुहुन्छ अमनुल्लाह चौधरी, उहाँ आफै पनि आज यही कामको लागि सकेसम्म स्पटमा के रहेछ त समस्या भनेर स्केलमा थाहा पाऊँ, हाम्रो अरबी भाषामा लिङ्कहरू हेर्नको लागि उहाँलाई पनि हामीले लिएर आएका छौँ। अस्ति हो हामी दम्माम आएको, विभिन्न हस्पिटलमा भएका बिरामीहरू, जेलमा भएका बिरामीहरू वा नेपालीहरू र विभिन्न कम्पनीमा समस्या परेका नेपालीहरूका लामो समयसम्मका समस्याहरू, 15 महिनादेखि 26 महिनासम्मका, 15 महिनादेखि 26 महिनासम्मका समस्या भएका, 5 महिनादेखि 26 महिनासम्मका समस्या भएका नेपालीहरूका धेरै हाम्रो साधन स्रोत खर्च भएका कामहरूलाई अहिले हामी टिम नै बनेर म आफै आएको छु म्यानेजमेन्टसित भेट्नको लागि, हस्पिटलको म्यानेजमेन्ट, जेलको प्रशासनको र कम्पनीको म्यानेजमेन्टहरूसित कुरा गर्नको लागि। कतिले दिनुहुन्न, भारू हुन्छ, एम्बासडरै आएको छ भनेपछि उहाँहरू म बिरामी छु के छु भनेर कतिपय त हामी हुन्छ भने पनि यहाँ आइपुग्दासम्म हामीले अपोइन्टमेन्टहरू क्यान्सल गर्नु पर्यो। तर पनि हामीले हाम्रो ठाउँबाट प्रयासहरू गरिरहेका छौँ। तपाईँहरू पनि जिम्मेवार हुनुपर्छ, जसका मिस्टेकहरू छन्, जसले सजाय भोगिरहनु भएको छ उहाँहरू पनि त्यतिकै जिम्मेवार हुनुपर्छ। यो दोहोरो हो, दूतावास एक्लै उफ्रिएर सक्दैन, कामदार त्यतिकै जिम्मेवार हुनुपर्छ। यिनी कुराहरू राख्दै आफ्ना समस्याहरू आज टुङ्गाउनुहोस्। एक्जिटकाले, ग्रुपकोले, राहदानी वितरणको काम त भइहाल्छ नि, र सम्पर्कमा रहनुहोस्। दूतावासको फेसबुकको पेज, सम्पर्क नम्बरहरू हामीले राखेका छौँ। हामीले दावाका साथ भन्छौँ, हाम्रो साधन स्रोतको सीमिततालाई आधार मान्ने हो भने दूतावासले आफ्नो क्यापासिटीभन्दा गुणौँ बढी पब्लिकको सर्भिस गरेको छ, सेवामा हाजिर भएको छ र त्यही स्केलमा समस्याहरू समाधान पनि भएको छ। 3500 4000 जनाको हामीले यो गएको एक वर्षको पिरियडमा, 1.5 वर्षको पिरियडमा हामीले एक्जिट नभएकाहरू, ग्रुप लागेकाहरूको एक्जिट लगाएका छौँ, जो नेपाल जस्तो सानो ह्युमन रिसोर्स भएको एम्बेसीको लागि ठुलो उपलब्धि हो। जेलमा परेका नेपालीहरू, कम्पनीको फाइनमा परेका नेपालीहरू धेरैको कम्पनीसित नेगोसिएट गरेर खर्चहरू घटाएर अथवा बिना गरेर हामीले स्वदेश पठाएका छौँ। फेरि पनि गर्छौँ, यो निरन्तर चलिरहन्छ। अरू अरू ग्रुप अफ गाइडहरूबाट चल्छ, तर तपाईँहरूको साथ सहयोग चाहियो, बुझिदिनु पर्यो। दूतावासको फेसबुकमा अश्लील शब्दहरू प्रयोग गरेर दूतावासलाई गाली गर्दैमा निकास आउँदैन। अश्लील शब्द प्रयोग गरेर गाली गरेकाहरू कमेन्ट गरेको, दूतावासको काम गरेन, कमी कमजोरी गरो, फाइन, हामीलाई कुनै आपत्ति छैन। कुनै एउटा नेपाली असन्तुष्ट हुनुभयो लेख्नुभएछ, हामीले कति माइन्ड गर्दैनौँ, तर अश्लील शब्द प्रयोग गर्यो भने हामी इमिडिएटली त्यो फेसबुकलाई ब्लक गर्दैछौँ। पब्लिकली तपाईँहरूले भनिदिनु होला, साथीभाइहरूलाई पनि, तपाईँहरूले पनि गर्नुहुन्छ भनेदेखि अश्लील शब्द प्रयोग नगर्दासम्म हामी नेपाली हो, दाजुभाइ हो, उहाँहरूकै एम्बेसी हो, गाली गर्नुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ, आफ्नो ठाउँमा छ, तर अश्लील शब्द प्रयोग भयो भने हामी इमिडिएटली ब्लक गर्छौँ। हामी कसैको अश्लील शब्द खानको लागि जागिरमा आएको होइन। हामीले आफ्नो मिहिनेत र बुद्धि तपाईँहरू जस्तै मेलापाता गरेर, हलो जोतेर, कोदालो खनेर यहाँसम्म आएको होइन।
कसैको भाग्यले काम पुऱ्याउँछ, कसैको भाग्यले काम पुऱ्याउँछ, तर अश्लील प्रयोग भयो भनेदेखि त्यसलाई सहिँदैन। तपाईँ हामी मिलेर काम गरौँ, समस्या समाधान हुन्छ। कसैको समय लाग्ला, कसैको छिटो होला। तपाईँहरूको साथमा हामी काम गर्न तयार छौँ। पूर्व क्षेत्रमा हाम्रो भाग्य भन्नुपर्छ, मैले सुरु गरेँ, गैर आवासीय नेपाली सङ्घको अहिलेको जुन सङ्गठन छ र मित्रवत साथीहरू हुनुहुन्छ, उहाँहरूले पुर्याउनु भएको सहयोग, उहाँहरू पनि तपाईँहरू जस्तै कामदार हो, तपाईँ हामी जस्तै हो, तर आफ्नो कामबाट व्यवसायबाट फुर्सद निकालेर नेपालीको सेवा गर्नुपर्छ भनेर लाग्नु भएको छ। त्यही भएर यस्ता क्याम्पहरू सम्भव भएका छन्। अन्य सङ्घ संस्थाको साथीहरूले पनि सँगसँगै साथ दिनुभएको छ। हामीले परेको अनुरोध गरेको बेला नै भन्नुभएको छैन। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि हामी यसरी मिलेर काम गर्नेछौँ र श्रमिकका समस्याहरू सम्बोधन गर्न हामी सबै सफल हुनेछौँ भन्ने मलाई लागिरहेको छ। अब सङ्घ संस्थाका साथीहरू, गैर आवासीय नेपाली सङ्घ सबैलाई दूतावासले समग्र रूपमा अब आर्थिक सहयोगको लागि, सङ्गठित हिसाबमा आर्थिक सहयोगको लागि पनि यहाँका केही नेपालीहरूका समस्या समाधान गर्नको लागि हरेकको सङ्गठनले जे जति सक्छ, व्यक्तिले व्यक्ति व्यक्तिबाट पैसा उठाउँदा त्यसको नियन्त्रण भएन, कसले कति पैसा उठाउँछ, के गर्छ, कुन प्रोजेक्टको लागि उठाउँछ हामीलाई थाहा भएन, तर समस्या जिउका त्यो भएन। हस्पिटलमा बिरामी छ, केही पैसा तिर्न नसकेर अड्किएको छ, हस्पिटलमा लास छ, फी तिर्न नसकेर अड्किएको छ, जेन्युइन खालका समस्याहरू, साँच्चीका समस्याहरू, ती समस्याहरू समाधान गर्नको लागि एनआरएन र गैर बाँकी सङ्घ संस्थाहरूको सहयोग अफिसियल्ली हामीले माग्ने योजना बनाइरहेका छौँ। हेरौँ कतिको फलदायी हुन्छ। अब हामी यसको ठिक 7 दिनपछि रियादमा अर्को कार्यक्रम गर्दैछौँ हाम्रो गणतन्त्र दिवसको उपलक्ष्यमा। यी सबै प्रयासहरूमा तपाईँहरूको साथ सहयोग चाहिन्छ। इन्डिभिजुअल कामदारदेखि लिएर सङ्घ संस्थाको साथ सहयोग चाहिन्छ। हामी समस्या समाधान गर्न सफल हुन्छौँ। यही अनुरोध गर्दै अघि सरले उठाउनु भएको थियो वित्तीय साक्षरताको केही कुराहरू उठाउनु भएको थियो, म त्यसलाई जोड दिन चाहन्छु। लिगल च्यानलबाट पैसा पठाउनुहोस्, हुन्डीको प्रयोग नगर्नुहोस्। कोही पनि परिचित वा अपरिचित व्यक्तिको सामान बुझेर र कुनै पनि बहुमूल्य सामानहरू, चाहे चिनेको आफन्ती होस् चाहे जोसुकै होस्, कुनै पनि बहुमूल्य सामानहरू कसैको नबोकिदिनुहोस्। इभन तपाईँले एउटा साथीको मोबाइल बोकिदिनु भयो भने स्याम्पलिङको बेला कस्टम अफिसरले मोबाइल स्याम्पलिङ गर्यो भने र तपाईँ पर्नुभयो कि यो त साथीको मोबाइल थियो भनेर छुटकारा पाउनुहुन्न। यो त साथीको सुन ल्याइदिएको, 4 तोला कि 5 तोला सुन ल्याइदिएको, अथवा एउटा हिराको औँठी ल्याइदिएको, अथवा के ल्याइदिएको, तपाईँहरू पर्नुहुन्छ। तपाईँहरूको कर्मचारी तपाईँले दिएको इन्फर्मेसनको आधारमा त्यो हुन्डीवाला, त्यो सुन पठाउने अथवा बहुमूल्य सामान पठाउनेवाला पनि पर्ला, तर सुरुमा तपाईँ पर्नुहुन्छ। तसर्थ उसको सामान नलगिँदा केही फरक पर्दैन, तपाईँलाई फरक पर्न सक्छ। हुन्डीवाला जब हुन्डीवालाले पठाएको पैसा पक्रिन्छ, राज्यले पक्रिन्छ, त्यति बेला कस कसको पैसा ल्याएको थियो भनेर तपाईँहरूलाई पक्रिन्छ, तपाईँ हामी पर्छौँ। तसर्थ ब्याङ्किङ च्यानल प्रयोग गर्नुहोस्, पैसाको सेभिङ गर्नुहोस्, घर परिवारलाई अब दुःख नगर भन्ने शब्द प्रयोग नगर्नुहोस्। तिमी पनि त्यहाँ दुःख गर, म पनि दुःख गर्छु, जोइन्टली हाम्रो परिवार राम्रो बनाउला भनेर भन्नुहोस्। धेरै साथीभाइहरू देखिया छु, अब दुःख नगर, गेला लिएर बस, म पैसा पठाउँछु, तिमी खाऊ, त्यो नगरौँ। गाउँठाउँ उजाड भइसके, तपाईँ हाम्रा व्यवहारले गर्दाखेरि गाउँठाउँ उजाड भइसके। सुखको पछाडि दौडिँदाखेरि त्यही गाउँठाउँलाई राम्रो बनाऊ, त्यहाँ कृषि उत्पादन हुन्छ, घर परिवारलाई त्यतातिर लगाऊ। यो एउटा सन्देश म्यासेज मार्फत तपाईँहरूको घर परिवारलाई अहिलेसम्म त जे भयो भयो, अब फेरि एकचोटि आफू पनि मिहिनेत गर्न सिक भनेर घर परिवारका सदस्यहरूलाई भनौँ। दुइटै मिलेर केटकेटीको शिक्षालाई राम्रो गरौँ, स्वास्थ्यलाई राम्रो गरौँ, तपाईँहरू आफ्नो स्वास्थ्य हेर्नुहोस्। सरले 3 पटकसम्म स्वास्थ्यलाई ख्याल गर्नुहोस् भनेर दोहोऱ्याउनु भएको छ। स्वास्थ्यको कारण यहाँ धेरै समस्याहरू आएको छ कामदारहरूलाई। पानी प्रशस्त पिउनुहोस्, 8 घन्टा 10 घन्टा 12 घन्टाको ड्युटीपछि आधा घन्टा 45 मिनट एक्सर्साइज गर्नुहोस्, हिँड्न मिल्ने ठाउँमा हिँड्नुहोस् र आफूलाई फुर्तिलो राख्नुहोस्। हेर्नुहोस्, दिनभरि हामी अफिसमा एम्बेसीमा तनावमा काम गर्छौँ, धेरैका गालीहरू खानुपर्छ, भिडभाडमा सम्बोधन गर्नुपर्छ। उहाँ म र मेरो अफिसको स्टाफहरू कम्तीमा 5.5 किलोमिटर बिहान 6 बजे हिँड्छौँ हामी, 6 बजीदेखि 7:30 बजीसम्म 5 देखि 6 किलोमिटर दौडेर अनि आएर नुहाइधुवाइ गरेर हामी अफिस जान्छौँ। तपाईँहरू पनि गर्नुहोस्, जुनसुकै बेला व्यायाम गर्नुहोस्, दौडिनुहोस्, एक्सर्साइज गर्नुहोस्, शरीरलाई फुर्तिलो राख्नुहोस्। अस्वस्थ चिजहरू, रेडिमेड जुसहरू, लवणहरू यी अस्वस्थ छन् धेरै खायो भने।
एकछिन रमाइलोको लागि थोरै खानुहोस्, जति सक्नुहुन्छ पानी खानुहोस्। पानीले तपाईँको मृगौला राम्रो गर्छ, पानीले तपाईँको प्रेसरलाई कन्ट्रोल गर्छ र पोजिटिभ भन्छ नि, सकारात्मक सोचको साथ। भाग्य त त्यहाँ लेखिसक्यो हो, कतिको राम्रो भइरह होला, कतिको नराम्रो भयो होला, तर यसैलाई जे छ आफ्नो हातमा त्यसलाई सकारात्मक सोचको साथ घर परिवारलाई सधैँ सम्झेर आत्मसात गरेर सकारात्मक बाटोमा हिँडिदिनुहोस्। निराश नहुनुहोस्। आफूलाई निराशाको फिल हुन्छ, झिटीखुट्टा मिलाएर नेपाल जानेतर्फ गर्नुहोस्, यहाँ नअल्मलिनुहोस्। त्यसको लागि के मद्दत गर्नुपर्छ हामी पनि गर्छौँ, कम्पनीलाई पनि भन्नुहोस्, तर निराश भएर नबस्नुहोस्। एउटा निराश भएको भाइको, एउटा निराश भएको नेपालीका कारण सबैले सफर हुन्छ। उसले त गर्यो गर्यो, उसको परिवारले त गर्यो गर्यो, एउटा रक्सी खाएर गाडी चलाएको नेपालीको कारण कतिजनाले सफर हुन्छ। अहिले हस्पिटलमा 4 लाख बिल उठिरहेछ कसैको, हामी कहाँबाट तिर्छौँ, कसरी डिस्चार्ज गर्ने, कानुनी लडाइँ कसरी लड्ने? तसर्थ एउटा सानो संयमता गुमाउँदाखेरि धेरै दुःख पाइन्छ। सबैका सपना त हुन्छ नि, एउटा 21-22 वर्षका केटोको सपना हुँदैन, हुन्छ नि। हस्पिटलको बेडमा मेरुदण्ड भाँचिएर, करङहरू भाँचिएर बस्नुपर्ने अवस्था कसले सिर्जना गर्ने? क्षणभरको आवेगले होइन, रक्सीप्रतिको त्यो चाहनालाई कन्ट्रोल गर्न नसक्दाखेरि, त्यो पनि साउदी अरबमा। त्यस्ता कुराहरूलाई राम्रोसँग ध्यान दिउँ। चाहना मान्छेका असीमित हुन्छन्, त्यसलाई संयमताका साथ आफ्नो शरीरले नियन्त्रण गर्ने हो। यतातिर विचार गर्नुहोला। यही नम्र अनुरोध गर्न चाहन्छु म। नेपाली दूतावास परिवार यही अनुरोध गर्न चाहन्छ। हाम्रो सरले पटक पटक दोहोऱ्याउनु भएको छ, हेल्थ ख्याल गर्नुहोला र उत्ताउलो नबनिदिनु होला। समग्रमा भन्दाखेरि उत्ताउलो हामी नबनाउँ, उत्ताउलोपनले दुःख दिन्छ, संयमता नगुमाउँ र सँगै तपाईँ हामी सँगै साथ साथ हिँडौँ। नेपाली दूतावास आफ्नो साधन स्रोत लगायतसँग तपाईँहरूसँगै रहनेछ। यति भन्दै